हेलो साथीहरू, आज चाहिँ म केपी बाबाले बनाउनु भएको पिच रोड र म त्यो भ्यू टावर चाहिँ हेर्न जाँदैछु होइन। यहीँ झापाको नजिकै भए पनि अहिलेसम्म म गएको थिइनँ, नजिकबाट हेरेको थिइनँ। आज चाहिँ म हेरेर आउनु पऱ्यो बुढोले के के बनाएर रहेछ, कस्तो बनाएर रहेछ है। ल गाइस, फाइनली गाइस म चाहिँ टावर छेउ आइपुग्न आँटेँ होइन। यो चाहिँ केपी टावर जाने बाटो रहेछ भन्ने लागिरहेछ। त्यहाँ पर्छ है। टावरको नाम के हो त्यहाँ गएर हेर्नेछु। त्यो दाइ बनाइरहेको रहेछ। खतरा बनाएर रहेछ के। लगाएपछि म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर केपी टावर। अन्त खतरा बनाएर रहेछ नि त नि। यहाँ पास्टरबाट लु सेवारो है, यही हेर्नु आउनुभएको कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, यही हेर्नकै लागि सेवारो सेवा।
लु भनिदिनुहोस् यहाँ छोडेर थोरै।
जे होस्, गर्न चाहिँ राम्रै खोजेको हो होइन, राम्रै पनि हो, तर अलिकति अब यस्तै त हो नि, अब जनताले रुचाइदिएनन्, जो नहुनु थियो भएरै छोड्यो। यसमा
अब एकछिन दियो तपाईँले यो टावर अब के को लागि चाहिँ प्रयोग होस् जस्तो लाग्छ तपाईँलाई?
यो मलाई लाग्छ तपाईँको हस्पिटल बनाउने चाहिँ अब
बालेन सरकारले हस्पिटल बनाउनुपर्छ कि कुनै एउटा युनिभर्सिटी बनाउनुपर्छ भन्ने कुरा आइरहँदाखेरि
आइरहेको छ होइन, त्यो बनिदिए अझ राम्रो।
हजुर हाम्रो यत्तिकै युजलेस हुनुभन्दा होइन।
यसले अलपत्र अवस्थामा हुनुभन्दा हस्पिटलमा युज होस् हगि, जनतालाई धेरै सेवा।
ल हुन्छ, लु सेवारो हुन्छ।
हस् त।
ल यहाँ चाहिँ अस्ति जेनजी आन्दोलनमा पनि फुटाएछ है, आन्दोलन भयो। यो त राज्यको सम्पत्ति थियो होइन, फुटाएछ। त्यहाँदेखि चाहिँ यहाँ जान पनि बन्द अरे भनेको सुने मैले अहिले। त्यस हाम्रो बालेन सरकारले चाहिँ यो एउटा हस्पिटल कि कुनै एउटा स्कुल युनिभर्सिटी बन्नुपर्छ भन्ने कुराहरू त मलाई ठिकै लाग्यो है। एउटा चाहिँ कि त हस्पिटल कि त सरकारी ठुलो कलेज बन्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ तर। ल बुवा नमस्कार।
नमस्कार।
यो टावर चाहिँ हाम्रो केपी बाले बनाउनु भएको टावर हो होइन।
हो,
र अहिलेको हाम्रो सरकारले चाहिँ यो टावर चाहिँ यत्तिकै युजलेस हुनुभन्दा पनि कि त एउटा हस्पिटल कि त कुनै एउटा कलेजहरू बन्नु के अरे मा चाहिँ यसलाई युज गर्नुपर्छ भनिरहँदाखेरि तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
होइन, यसलाई सदुपयोग त गर्नैपर्छ।
गर्नुपर्छ हजुर, कसरी गर्नुपर्छ होला?
अब यसलाई बिजनेस टावरको हिसाबमा बनाएको हो यो।
हजुर, यहाँ चाहिँ के मार्केट हुनुपर्थ्यो होला है, सुपर मार्केट टाइपको?
मार्केट लक्ष्य चाहिँ त्यो हो। अब अहिले तत्काललाई अब यो यहाँ त्यस्तो चल्छ चल्दैन, त्यो चाहिँ अब भविष्य के हेरेर बनाएको छ होइन।
हजुर,
तर यहाँ यसलाई सदुपयोग चाहिँ गर्नुपर्छ। जे हस्पिटलै राखे पनि भयो, अरू अन्य
तपाईँको विचारमा चाहिँ के भइदियो जस्तो लाग्छ?
डिपार्टमेन्टहरू राखे पनि भयो होइन।
हजुर,
अब राम्रो राम्रो अब वैदेशिक सामानहरू
मतलब अपार्टमेन्ट डिपार्टमेन्ट जस्तै राखोस् भन्ने, ठुलो सपिङ मल टाइपको होइन?
अपार्टमेन्टहरू राखेर भए पनि यसलाई सदुपयोग गरेर आयमूलक एउटा राज्यलाई चाहिँ फाइदा हुने गरी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, ल धन्यवाद बुवा। हुन्छ, जे होस् यहाँ निकै मान्छेहरू चलपल हुँदो रहेछ, आउनु हुँदो रहेछ भनौँ न घुम्नको लागि। यो चाहिँ भ्यू टावर एरिया, यस मान्छेहरू आउँदो रहेछन्। ठिकै छ, भ्यू टावर राम्रै छ यत्तिको अब है, विकास हुनुपर्छ। ल आमा नमस्कार।
नमस्कार।
यो हाम्रो केपी बाले बनाउनु भएको भ्यू टावर चाहिँ अहिलेको जुन बालेन सरकारले कि त हस्पिटल बनाउनुपर्छ कि त यहाँ एउटा कुनै कलेज बनाउनुपर्छ भनिरहँदाखेरि अब हजुरहरू यहाँको स्थानीय हुनुहुन्छ, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ?
हजुर,
केमा?
कलेज बनाए पनि हुन्छ, कुनै अब यस्तो व्यवसाय गरे पनि हुन्छ, हस्पिटल राखिदिए पनि हुन्छ।
ए तपाईँलाई चाहिँ जे बनाए पनि ठिक छ है, चल्नु चाहिँ पर्यो, यत्तिकै भूत बङ्गला चाहिँ हुनु भएन।
ठिकै छ, चल्नु चाहिँ पर्यो, भएन।
ल हजुरको नाम भनिदिनु आमा।
जमुना देवी गौतम।
हुन्छ हस्, धन्यवाद। ल आमा, हुन्छ हस्। ल यो भ्यू टावर चाहिँ यहाँ स्थानीय आमाहरूले बुवाहरूले भनेअनुसार चाहिँ जे भए पनि बन्नु पर्यो, यत्तिकै भूत बङ्गला चाहिँ हुनु भएन भन्ने कुरा छ। मलाई पनि एकदमै लागिरहेको छ, अस्ति जेनजी आन्दोलनमा धेरै क्षति भएको रहेछ। यसलाई चाहिँ जसरी हुन्छ अब आउने सरकारले यो प्रयोगमा ल्याओस् भन्न चाहन्छु म पनि। हस् त, धन्यवाद। हालिसकेँ मैले। वा स्कटी खेलिरहेको छ भाइहरूले, खतरा छ। जे होस् दामी लागिरहेको होला है यस्तो भएर भ्यू टावर भएर। ल हाम्रो भाइले चाहिँ बर खेल्दैछ है। ल दह्रो हिँड्नु पऱ्यो। ए ल ओके।